हाम्रो हस्तकला बाँसबाट बनेका सामग्रीहरू निर्माण गर्ने र यसलाई चाहिँ हामीले हाम्रो अर्महना ताल भन्ने हाम्रो 8 नम्बर वडामा पर्यटकीय क्षेत्र छ। त्यहाँ घुम्न आउनेलाई एउटा कोसेली घरको रूपमा स्थापना गरेर यी सामग्रीहरू हामीले कोसेलीको रूपमा उहाँहरूलाई चाहिँ दिने सोचका साथ यो कार्यक्रम चलाइरहेको छौँ। अब अहिले 6वटा आइटमसम्म सिकाउने भनेर लक्ष्य लिएको छौँ। कतिवटा कार्यक्रम, कतिवटा अब आइटम सिक्न सक्नुहुन्छ, सिकारहरूको कति फास्ट अब हात चल्छ त्यो अनुसार हो। अब यो खास गरिकन 15 दिने तालिम हो। 15 दिने तालिममा उहाँलाई 6वटा आइटम सिकाउने भन्ने छ, जसमा अहिले 2वटा आइटम उहाँहरूले फिनिसिङ गरिसक्नु भएको छ। एउटा चाहिँ कलमकारी र अर्को चाहिँ हाम्रो यो टोकरी बनाउनु भएको छ। त्यसै गरिकन फोटो फ्रेम लगायतका थुप्रै चाहिँ नि अब सिकिराख्नु भएको छ। हाम्रो गाउँघरमा रहेको बाँस जसलाई चाहिँ नि हामी त्यत्तिकै वेस्टेज फालिरहेको छौँ, त्यसलाई चाहिँ नि एउटा कच्चा पदार्थको रूपमा प्रयोग गरेर मूल्यवान सामग्री बनाउने हाम्रो उद्देश्य हो। र गाउँघरमा खाली समयमा बसिरहेको बेलामा चाहिँ यो गर्न सकिन्छ र यसबाट राम्रो आम्दानी लिन सकिन्छ। अहिले चाहिँ नि तपाईँको हाइजेनिक अथवा यो तपाईँको प्लास्टिकका विभिन्न किसिमका सामग्रीहरू प्रयोग गरेर मान्छेमा जो विभिन्न किसिमको रोग देखिरहेको छ, यो चाहिँ नि वातावरण मैत्री, टेबलमा राख्दाखेरि पनि एउटा चाहिँ वातावरण मैत्री स्वस्थकर। यसै गरिकन अब फुलदानीहरू पनि बनाउँछौँ हामी। अन्य सजावटका सामग्री कसैलाई गिफ्ट दिनु पऱ्यो भने पनि त्यस्तो केमिकलयुक्त सामान नदिएर एउटा यो प्राकृतिक स्वस्थकर सामग्री तपाईँले गिफ्ट दिनुभयो भने त्यो चाहिँ नि वातावरण मैत्री र यो वातावरणलाई पनि स्वस्थ बनाउने एउटा सहयोग तपाईँको टेवा पनि हुन्छ। त्यसकारण सम्पूर्णलाई मैले अहिले यहाँ तयार पारेका हस्तकलाहरू एउटा गिफ्ट आइटमको लागि तपाईँहरूले पनि प्रयोग गरिदिन अनुरोध गर्दछु।
यो किन्न पर्यो भने कहाँ आउनु पर्यो? किन्ने मान्छेले कसलाई सम्पर्क गर्नु पर्यो?
अहिले हामीले यहाँ 8 नम्बर वडामा एउटा समूह बनाएको छौँ, हस्तकला उत्पादन समूह। त्यो समूहले अब यो तालिम सिकिरहेको छ। यसले चाहिँ एउटा ठ्याक्क सङ्कलन केन्द्र भनेर ठाउँ निश्चित गर्छ र त्यो ठाउँमा चाहिँ नि पाइन्छ। यो ठ्याक्कै यो ठाउँमा राख्ने भनेर चाहिँ किटान भएको छैन। यो तालिम सकिसकेपछि उहाँहरूलाई एउटा ठाउँ निर्धारण गर्छौँ हामी।